नमस्कार। कार्यक्रम चर्चा परिचर्चाको यो श्रृङ्खलामा अविरल वर्षाका कारण मुलुकका विभिन्न भागमा बाढी पहिरोको जोखिम बढेको छ। तसर्थ तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन हुनका लागि पनि हामी आग्रह गर्दछौँ। यदि यात्रा गर्दै हुनुहुन्छ भने काम विशेषले यात्रा गर्ने रुटको बारेमा यथार्थ र विश्वसनीय जानकारी प्राप्त गरेर मात्र यात्रा गर्न हुनका लागि पनि हामी यहाँहरूको ध्यानाकर्षण गराउँदछौँ। अब कार्यक्रम चर्चा परिचर्चामा हामी विभिन्न क्षेत्रका अतिथिसँग संवादमा जोड्दै आएका छौँ। आजको श्रृङ्खलामा भने हामी राजनीतिक विषयवस्तुलाई उठान गर्दैछौँ। हुन त राजनीतिक विषयवस्तुलाई उठान गरिरहँदाखेरि नागरिकमा यानि जनतामा भने एक प्रकारको निराशा भाव रहेको छ, जुन नेताहरूलाई अपनत्व ग्रहण गर्नुपर्ने हो जनताले, त्यो जनताले अपनत्व ग्रहण गर्न नसकेको देखिएको छ। यसका अनेकौं कारणहरू रहेका छन्। हुन त राजनीतिक कर्मीहरूले पनि यसलाई आत्मसमीक्षा गर्न अत्यन्त जरुरी देखिएको छ। अब आजको श्रृङ्खलाका अतिथिका बारेमा चर्चा गरौँ। 4 दशकभन्दा बढीको राजनीतिक यात्रामा उहाँ अनवरत रूपमा लागिरहनु भएको छ। 2070 सालमा संविधान सभा सदस्य पनि उहाँ निर्वाचित हुनुभयो र हाल नेकपा एमालेको मधेस प्रदेशको उपाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ बिचारी यादव। स्पष्ट र निर्भीक वक्ताका रूपमा पनि परिचित हुनुहुन्छ। पर्साको पर्सुनी बिर्ताका स्थानीयवासी हुनुहुन्छ। 2049 सालमा उहाँ पर्सौनी बिर्ता गाविसको गाविस उपाध्यक्ष समेत निर्वाचित हुनुभएको थियो। अब लाग्दैछौँ उहाँसँग संवाद गर्नतर्फ। स्वागत छ स्टुडियोमा।
धन्यवाद।
बिचारीजी, के विचार गर्दै हुनुहुन्छ आजकल?
अब विचार त बिचारीको त जहिले पनि विचार ठिकै रहन्छ। अहिले अब यही हो, अब पार्टीको सङ्गठनको काम म गर्दैछु, अब त्यही त हो नि।
ए, पार्टीको सङ्गठनको काम गर्ने मात्र विचार गर्दै हुनुहुन्छ?
अब त्यही हो विचार त, अब पार्टीको सङ्गठनको काम गर्दैछु। अहिले यो बाढीको कुरा गर्नुभएछ भने अहिले चाहिँ हाम्रो सिरिसिया खोलामा पनि यति ठुलो बाढी आएको छ। धेरै चाहिँ किसानहरूको धानको क्षति पनि गरेका छ, केही राम्रो पनि गरेका छ, कोही नराम्रो पनि गरेका छ। यहाँ राधेमाईको पेटीसम्म पनि पानी पुगिसकेको छ। यसको विचार भनेर तपाईँ राख्नुभयो भनेर सारी खोलाहरूले मान्छेहरूले चापेर साङ्ग्रो बनाइदिएको छ। यसलाई हेर्नलाई पनि जो आफ्नो सत्तामा बसिराख्नु भएको छ, जो चाहिँ मेयरमा बसिराख्नु भएको, जो सांसदमा बसिराख्नु भएको छ, जो वाडामा बसिराख्नु भएको छ, यसको बारेमा उहाँहरूलाई तपाईँको मार्फत जो तपाईँको प्रदेशसभा सदस्य हुनुहुन्छ तपाईँको मार्फतलाई त्यो साङ्ग्रो बनाइएको छ।
अब यहाँ आफै आबद्ध पार्टीका राष्ट्रिय अध्यक्षले अहिले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। प्रदेशमा पनि यहाँ आबद्ध पार्टीका व्यक्तिहरू प्रदेश सरकारमा मन्त्रीका रूपमा विराजमान हुनुहुन्छ अनि पदमा त हुनुहुन्छ, ध्यानाकर्षण गराउनु भएन यो सबै।
यो ध्यान आकर्षण गराउन पनि एउटा तह हुन्छ उज्जवलजी। हाम्रो लागि यहाँको वडाले पनि हाम्रो सरकार हो, यहाँको मेयर पनि हाम्रो सरकार हो, यहाँको प्रदेश कमिटी प्रदेश सभाको सदस्य पनि हाम्रो सरकार हो, यहाँ हाम्रो चाहिँ जो सङ्घीय सांसद हुनुहुन्छ उहाँ पनि हाम्रो सरकार हो।
मुलुकमा त 3 तहको सरकार छन्।
उहाँहरूको पहिला चाहिँ उहाँहरूको ध्यान आकर्षण होस्, त्यसमा चाहिँ ध्यान जाओस् भनेर पनि मैले भने हो उहाँहरूकै मार्फत। अनि यो मार्फत पनि गइहाल्छ, यहाँ उहाँहरूको पनि मार्फत चाहिँ सरकारको तर्फ जाओस्, यो सिरसिया खोलाको जो दुर्गति छ यसलाई राम्रो होस् भनेर पनि मैले ध्यान आकर्षण गराएको।
अब खास गरी एमालेका बारेमा कुरा गर्दाखेरि यतिखेर त केन्द्रमा नेतृत्व गरिरहेको छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने आकर्षक नारा यो परिचित रहेको छ पार्टीको, तर काममा त देखिँदैन नि त फेरि।
अब धेरै दिन उज्जवलजी भएको छैन, अहिले त भर्खर चाहिँ एक महिना भएको छ
अहिले त धेरै दिन नभए पनि पटक पटक त सरकारको जिम्मेवारी त सम्हालेको हो नि।
सम्हालेको, तर अहिले चाहिँ मेन नेतृत्वमा चाहिँ त्यो अहिले नेकपा एमालेको अब प्रधानमन्त्री भन्ने भनेर अब नेतृत्वमा अहिले आएको हो। तर यसले बिस्तारै बिस्तारै चाहिँ तपाईँको ठाउँमा यो सुखी नेपाली सुखी नेपाल चाहिँ बन्न सक्छ। तर अलि समय लाग्छ। एकैचोटि चाहिँ तपाईँको यस्तो यो बानी बिग्रेको छ नेपालको राजनीति जस्तो बिग्रेको छ, राजनीति कहाँ बिग्रेको छ भनेर अब जस्तो मैले तपाईँले भने एकैचोटि तपाईँले प्रधानमन्त्री कहाँ पुर्याउनु भयो, हामी तलबाट सुधार गर्दै जानुपर्छ। तलबाट सुधार भएन भने एकैचोटि हामी माथि पुग्नु सक्दैन। अब यो तलबाट सुधार गर्दाखेरि पनि माथि पनि सुध्र्ने चान्स हुन्छ उज्जवलजी। यो मेरो अब त्यसपछि चाहिँ तपाईँको आफ्नो वडा सुखी हुन्छ, आफ्नो वडा सिस्टमले चल्छ भने तपाईँको नगरपालिका पनि चल्छ, पालिकाहरू पनि चल्न सक्छ।
अब यहाँले तलबाट उठान गर्नु पर्यो भनेर इङ्गित गर्नुभयो, तर जुन पालिकाका जनप्रतिनिधिहरू रहेका छन् अधिकांश सर्वसाधारण नागरिकको दुखेसो के छ त भन्दाखेरि पालिकाका जनप्रतिनिधिहरू सक्रिय छैनन्। जुन चुनाव ताका उनीहरूले मत माग्ने बेलामा जनतासँग वचनबद्धता जाहेर गरेका थिए त्यो त उनीहरूले बिर्सिसकेका छन् भन्छन् नि फेरि।
तो यही कारणले मैले भनेको छु कि हामी तलबाट उठान गर्नुपर्छ। तलबाट मलाई चाहिँ एउटा पार्टी कहाँ जिम्मेवारी दिएको छ भने मधेस प्रदेशका स्थानीय तहको जिम्मेवारी दिएको छ।
तर स्थानीय तहमा रहेका यहाँको पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको त ध्यान आकर्षण गराउन सक्नुहुन्छ नि त।
मेरो कार्यक्षेत्र त्यही हो, पार्टीले मलाई त्यही जिम्मेवारी दिएको छ, स्थानीय तहकै नै जिम्मेवारी दिएको छ। तर धेरै दुःखको कुरो छ, धेरै चाहिँ त्यो यसमा आफ्नो सुधारको लागि धेरै समय लाग्ने जस्तो देखिएको रहेको छ। कहीँ मेयरसँग उपमेयरको पटिरहेको छैन, त्यो वडाको वडा सदस्यसँग पटिरहेको छैन, पार्टीकोसँग चाहिँ तपाईँको मेयरको पटिरहेको छैन, पार्टीसँग वडाको चाहिँ कमिटी छ त्यो वडा अध्यक्षसँग पटिरहेको छैन। यस्तो स्थिति हाल छ। त्यही कारणले पनि हामी माथि नजाउँ, हामी तलबाट
अनि कसरी सुधार हुन्छ त यो?
सुधार गर्ने सबै हामी मिल्नुपर्छ। सुधार गर्ने भनेर केही झगडासँग सुधार हुँदैन, वार्ताको संवाद गरेर त्यहाँ बसाएर पनि सुधारमा जानुपर्छ। त्यसपछि तपाईँको नेपाल सुध्रिन्छ,
खास गरी यही भनाइ छ त, काले काले मिलौँ खाउँ भाले जस्तो।
त्यस्तो बिग्रिन्छ। त्यो खानेको निम्ति अहिले चाहिँ नेपालमा के भएको छ भने एउटै कुरो आएको छ, हामी जति समय चाहिँ त्यो भ्रष्टाचारीको तर्फ हामी चाहिँ कुरा गरिरहेछौँ, त्यो कुरा हामी राम्रोसँग यो मिलेर जाउँ, बनाएर जाउँ, वार्ड पनि बनाऊँ, पालिका पनि बनाऊँ, नगरपालिका पनि बनाऊँ, त्योतर्फ हामी लागेको छैन।
त्यतातर्फ त दण्ड र सजायको व्यवस्था हुनुपर्ने हो नि त पार्टीका तर्फबाट पनि। ल यो समयभित्र यहाँलाई यो जिम्मेवारी दिएको छ, जसरी ब्याङ्कका पदाधिकारीलाई एक प्रकारको लक्ष्य दिएको हुन्छ, टार्गेट दिएको हुन्छ, त्यो पुरा गरेन भने उनीहरूलाई निरुत्साहित गर्ने प्रवृत्ति हुन्छ। त्यसै गरी त त्यो पार्टीले पनि आफ्ना जुन प्रतिनिधिहरू रहेका छन् उनीहरूलाई पनि एउटा टार्गेट दिएर लक्ष्य दिएर मोबिलाइज गर्नुपर्ने हो नि त।
त्यसको लागि पनि समय लाग्छ, हामी त्यसैमा जानुपर्छ। न त खालि हाम्रो मुखमा के कुरो छ, भ्रष्टाचार भयो कारवाही भएन, भ्रष्टाचार भयो कारवाही भएन, यहाँ घोटाला भयो, यहाँ घोटाला भयो, मिलेर खाउँ, यो गरौँ भनेर पनि गर्दा गर्दा पनि यो देश बिग्रिरहेको छ। किनकि तपाईँको हरेक मान्छेको हरेक जनताको मुखमा छ भ्रष्टाचारी भइरहेको छ। त भ्रष्टाचारी कसरी रोक्ने? रोक्ने पनि तपाईँको रोक्नुको लागि पनि यसमा पनि तपाईँको तह बाई तहको चाहिँ हिसाब छ। अब यहाँ हेर्नु, अब कहाँ जानुहुन्छ, एसपी अफिसमा जानुहुन्छ, सिडिओ अफिसमा जानुहुन्छ, त्यसमा पनि यताउति गरेर बङ्ग्याएर पनि तपाईँको समय चाहिँ खेर जान्छ। जिल्ला अदालत जानुहुन्छ, उच्च अदालत जानुहुन्छ, सर्वोच्चमा जानुहुन्छ, तपाईँको यो दिन तपाईँको त्यसैमा बित्यो। तर त्यहाँ नगएर हाम्रो वार्डमा समस्या छ भने वार्डमा चाहिँ बसेर सल्भ गरौँ। हरेक पार्टी मिलेर, एउटा पार्टीको मैले कुरा गरे होइन, तपाईँको पालिकामा छ भने पालिकामा बसेर सल्भ गरौँ त्यो समस्या, त्यहाँ नगरपालिकामा छ त्यहाँ बसेर सल्भ गरौँ।
तर परिदृश्य कस्तो देखिन्छ त भन्दाखेरि सबै राजनीतिक दलले आफ्नो डम्फु मात्र बजाइरहेका छन्, जनताको हक हितका लागि उनीहरू एकमत हुन सकेका छैनन्, गोलबद्ध हुन सकेका छैनन्।
यो त सही कुरो, यसमा त दुई मतको कुरो छैन। यो त सहीमा यो यसमा मैले तपाईँको कुरामा मैले समर्थन गरेँ। मै ठुलो भनेर सारी मान्छेहरूले पनि हरेक पार्टीको मान्छेहरूले पनि त्यही डम्फो बजाइरहेको छ। त त्यससँग चाहिँ सुखी नेपाल सुखी नेपाली मान्छेहरूले भन्दैन, त्यसमा मिल्नुपर्छ।
अब जनताको तर्फबाट हेर्दाखेरि जनताले त सर्वसुलभ बाटोघाटो, सर्वसुलभ विद्युत र खानेपानीको सेवा, कृषिमा अनुदान र कृषिमा विभिन्न प्रकारका सेवा सुविधा, स्वास्थ्यमा उनीहरूलाई सहज उपलब्धता, शिक्षाको सहज उपलब्धता, जुन बेसिक एकदमै आधारभूत नितान्त जरुरी पक्ष जुन 8-10 वटा रहेका छन् त्यसमा सहजीकरण खोजेका छन् जनताले। तर यहाँ त उल्टो भइरहेको छ, त्यसैमा जनता पिल्सिरहेका छन्।
जनताले तपाईँले धेरै एउटा चाहिँ त्यो एक नम्बरमा तपाईँले कुरा गर्नुभयो, त्यो अहिले मान्छेहरूले त्यसलाई चाहिँ सबभन्दा लास्टमा कुरा राख्छ। कृषिको जो कुरा गर्नुभयो, कृषिमा सबभन्दा पछाडि उसको कुरा उठ्छ। वार्डबाट पनि कृषिमा चाहिँ त्यो अनुदान छैन, कृषिमा चाहिँ विचार छैन, कृषि कसरी हुन्छ, किसानलाई कसरी राहत दिने, त्यो वार्डमा पनि छैन, पालिकामा पनि छैन, नगरपालिकामा पनि छैन, तपाईँको प्रदेशमा पनि छैन, केन्द्रमा पनि छैन। हाम्रो कृषि भनेर किसान भनेर पनि एउटा चाहिँ भगवान हुनुहुन्छ। किसानले कमाउँछ भने हामी सबैले खाने हो। म पनि त्यही किसानको उब्जाएको चिज खाने हो, राष्ट्रपति त्यसै किसानको उब्जाएको चिज खाने हो, तर किसानमाथि ध्यान छैन।
बिचौलियाको हाली मुहाली छ, बिचौलियाको हाली मुहाली त किसानहरू परेसान छन्,
एकदम परेसान। तपाईँको यहाँ होइन, मैले अहिले तपाईँको मेरो पनि प्रधानमन्त्री हुनुहुन्छ, मेरो पार्टीको हुनुहुन्छ, यो त देशको प्रधानमन्त्री हुनुहुन्छ।
अब कृषिको चर्चा गर्दाखेरि यही छिमेकी जिल्ला बाराको यहाँको पार्टीको तर्फबाट कृषि तथा पशुपन्छी मन्त्री पनि बन्नुभयो ज्वाला शाह। उहाँले धेरै कमिटमेन्ट गर्नुभयो, प्रतिबद्धता जाहेर गर्नुभयो, तर कार्यान्वयन त हुन सकेन। फेरि
किसानको लागि चाहिँ त्यो नेपालमा चाहिँ अहिलेसम्म कोही पार्टी छैन कुरा उठाउन, खालि कुरा मात्र यो तपाईँको सामने चाहिँ त्यो कुरा उठाउँछ तर काम गर्दैन किसानको लागि।
खालि कुरा उठाएर भयो।
अहिलेसम्म उदाहरण नै छ त्यस्तो। अहिले तपाईँको उदाहरण छ किसानको लागि नगदी बालीको लागि चाहिँ पर्सा जिल्लामा के, बारा जिल्लामा के, तपाईँको रौतहटमा के, वीरगञ्ज चिनी मिल कारखाना किसानको लागि नगदी बाली थियो। अहिले चिनी मिलको यहाँ चाहिँ तपाईँको हाल कस्तो छ, के कति पैसा लाग्छ त्यो चिनी मिल चालु गर्नलाई? धेरै पैसाको जरुरत छैन। यहाँ त यति करोड घोटाला भयो, यहाँ यति करोड घोटाला भयो भनेर जाने हो। अहिले पर्सामा 3वटा क्याबिनेट मन्त्रालय मन्त्री छ,
पहिलोपल्ट इतिहासमा प्रदेशमा पनि छन्।
इतिहासमा तीन तीनवटा, प्रदेशमा पनि दुई दुईवटा छन्, तर त्यो वीरगञ्ज चिनी मिल कारखानाको कुरा उठ्दैन। तीन तीनवटा क्याबिनेटमा चाहिँ त्यो कुरा उठाउनु पर्यो नि। तीनवटा एउटा व्यक्तिले
अरूको उपचार गर्ने नारायणी अस्पताल आफै बिरामी छ।
बेरामी छ। तपाईँको यहाँ पहिला त रोजगारी गर्नुपर्छ नि, पहिला खानको लागि। बिहान आज जति पनि हामी कुरा गर्दाखेरि पनि भोको त लाग्छ, बिहान गएर पनि चाहे बेलुका गएर पनि हामी त रोटी खाने हो कि भात खाने हो, तर किसानको लागि चाहिँ कसै मान्छेले भनेको छैन।
अनि उद्योग मन्त्री दामोदर भण्डारी हुनुहुन्छ यहाँकै पार्टीको।
मेरो साथी नै हुन्छ, म मेरो 17 सालमा उहाँले जित्नु भएको हो, म पनि सँगै थिएँ, 4 वर्ष त सँगै हामी काम गरेको हो, 4 वर्ष 9 महिना सँगै काम गरेको हो। तर चिनी मिलको कुरा उठाउँदाखेरि पनि के भएको छ, कसैले चाहिँ यसको त्यो एउटा चिनी मिलको कुरा राखेन, त्यो यहाँ रोजगारीको कुरो। मान्छेहरूले के भन्छ, सारी युवाहरू विदेश गयो, अब गर्ने के त?
अब कतिपयले त चिनीमिल पुनः सञ्चालनमा आउन निकै नै कठिन छ भन्छन् नि त।
केही कठिन छैन, एकदम तपाईँको त सस्तोमा चाहिँ त्यो चिनी मिल चाहिँ तपाईँको चिनी मिलको संरचना यस्तो छ, तपाईँको 6 महिनामा चिनी मिल चालु हुन सक्छ।
यहाँले त्यहाँभित्रको परिदृश्य राम्ररी निहाल्नु भएको छ।
म त 4-4 चोटि मन्त्रीलाई ल्याएर मेरो घरको अगाडि नै छ, त्यसमा धेरै खर्चो पनि छैन, त्यसमा रोजगारी पनि तपाईँको 5,000 10,000 मान्छेको रोजगारी पनि पाउँछ, सारी किसानहरूको नगदी बाली पनि पाउँछ। अब यहाँ तपाईँको कृषिको कुरा गर्नुहुन्छ, कृषि औजार हाम्रो वीरगञ्जमा नि छ। टाउकोमा किताब लिएर एउटा चाहिँ त्यो महावीर पुन चाहिँ त्यो बिक्री गरिराख्नु भएको छ।
महावीर पुनः
हिजो चाहिँ मैले न्युजमा छु
उहाँले त आँट गर्नुभयो, उहाँले त त्यसलाई चलायमान पनि गरिरहनु भएको छ।
गरिराख्नु भएको। तपाईँ हेर्नु न, उहाँ जस्तो मान्छे अब देशमा कति पैसा आइरहेको छ, तर किताब बोकेर पनि आज हिजो चाहिँ राति मैले हेरेँ,
अनि पदमा बसेकाहरू त लज्जित हुनुपर्ने होइन र?
लज्जित त हामी पनि छु।
उहाँको कार्यदेखि हामी केही न केही पार्टीबाट चाहिँ त्यो विलम्ब त गरिरहेको, केही न केही ठाउँमा त हामी छौँ, तर उहाँले त सलाम गर्नुपर्छ, सलाम ठोक्नुपर्छ त्यस्तो मान्छे हुनुहुन्छ।
उहाँलाई सलाम ठोक्ने अनि आफ्नो जिम्मेवारीबाट चाहिँ पछि हट्ने,
कहाँ जिम्मेवारीबाट पछि हट्नु? हामी त उहाँले त सलाम ठोक्यो भने ठुलै कुरो हो नि त। अब हेर, हिजो चाहिँ मैले हेरेँ 10 करोडसम्म पनि किताब बिक्री गर्नुभएको, एउटा मान्छे आँट गरेर 10 करोड चाहिँ यही नेपालमा नि मान्छेले बिक्री गरेर पनि गर्नु,
त्यो त आम नागरिकको सद्भाव हो, शुभेच्छा प्रकट भएको हो त्यो त।
तर मान्छेहरू त गरिरहेछ नि किसानको लागि
तर राजनीतिक कर्मीहरूप्रति त वितृष्णा हो नि त।
हो त, त्यो त म माथि पनि लागु हुन्छ। उहाँले महावीर पुनले जस्तो काम गरिराख्नुपर्छ त्यस्तो आँट त अहिलेसम्म एउटा सांसदको मैले कुरा सुने, एउटा काङ्ग्रेसको उहाँ के सांसद हुनुहुन्छ कि महावीर पुनले चाहिँ यस्तो किताब बिग्रिरहेको छ, कोही मन्त्रीहरूले कोही सदनमा कुरा उठिरहेको छैन, कोही साथीहरूले, कोही मान्यजीहरूले, कोही मन्त्रीजीहरूले पनि उहाँ किसानको लागि को छ र? कोही पार्टीले किसानको लागि काम गरिरहेको छैन। यो दुर्भाग्य हो। अब किसानले चाहिँ त्यो उन्नति प्रगति पाएन भने आखिर त यो पाप पनि हो। हामी जसको कमाई खाइरहेको छु त्यसको कुरा नउठाइदिने, त्यसको सुविधा नदिने, यो पापीको काम हो, जोन पार्टीको पनि भनौँ।
अब अर्कोतर्फ नारायणी रङशाला, यहाँले पनि खुब प्रयास त गर्नुभयो, तर फेरि त्यो त्यत्तिकै अल्मलियो भन्छन् नि त। फेरि
अल्मलिया अहिलेसम्म अब तपाईँ नारायणी रङशालाको कुरा गर्नुहुन्छ भने पल्टाएर तपाईँको रातो किताब पल्टाएर हेर्नुहोस्, नारायणी रङशालामा पनि एक सुकाको पनि बजेट आएको छैन। मैले त जति बेला थिएँ त्यति बेला चाहिँ भनेर गरेर यताउति गरेर पनि केही केही बाउन्ड्री साउन्ड्री यताउता गरेर पनि 7-8 करोड चाहिँ रुपियाँ ल्याएको थिएँ। तर अहिले चाहिँ नारायणी रङशालामा 2 रुपियाँको बजेट आएको छैन। बजेट त बनिसक्यो। आखिर हाम्रो यो पर्साको सांसदजीहरू त हुनुहुन्छ, कोही समानुपातिकमा हुनुहुन्छ त कोही निर्वाचित हुनुहुन्छ, तर 1 रुपियाँको बजेट आएको छैन नारायणी रङशालामा
सबै सांसदहरू मिलेर समन्वय गरेर भने आफ्नो संसदीय कोषको रकमबाट पनि त्यो बन्न सक्ने देखिन्छ
देखिन्छ, तर त्यो छैन। बजेटमा पनि त राख्न सकिन्छ नि त, त्यो पनि मेरो हक हो नि त। नेपालमा दोस्रो स्थानमा चाहिँ नारायणी रङशाला हो पछिको, तर 1 रुपियाँको बजेट छैन।
दशरथ रङशाला पछिको।
मधेस प्रदेशमा पनि एउटा रङशालामा 1 रुपियाँको बजेट छैन। मैले खालि यो नारायणी रङशालाको कुरा गरिरहेको छु, तपाईँ त रातो पल्टाएर हेर्नुहोस्, किताब पल्टाएर हेर्नुहोस्, कहाँ गयो? मधेस प्रदेशमा छैन, अरू प्रदेशमा त छ, अरू रङशालामा त छ। त दुर्भाग्य चाहिँ हामी चाहिँ जो माथि भनिरहेको छौँ, हाम्रो दुर्भाग्य त यहाँ तलको हो नि त। कुरा कसले उठाइदिने हो?
अब यो मञ्चमा मैले योभन्दा अगाडि विभिन्न क्षेत्रका अतिथिहरूसँग प्रत्यक्ष संवादमा जुटे। यसै गरी उहाँहरूको प्रतिक्रिया के रह्यो त भन्दाखेरि यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने राजनीतिक कर्मीहरू जो विभिन्न तहको सरकारमा प्रतिनिधित्व गर्नुहुन्छ र जिम्मेवारी वहन गर्नुहुन्छ, उहाँहरू त्यस्तो बोनाफाइड हुनुहुन्न कि आफ्नो क्षेत्रको लागि यो चाहिँ गर्नै पर्यो, ल्याउनै पर्यो भन्ने त्यस्तो सशक्त हुनुहुन्न भनेर उहाँहरूको टिप्पणी छ।
देखियो नि त, सही कुरो हो त, देखियो। म सांसद थिएँ भने त केही त गरेको छु, त्यही त छ नि, छ छ छ एकदम छ।
भनेपछि राजनीतिक कर्मीहरूको कमी कमजोरी सहर्ष स्वीकार्नुहुन्छ।
तपाईँको यहाँ यो क्षेत्रमा प्रतिनिधित्व गर्नु मान्छेलाई पनि मैले भन्छु, तर यो पर्सा जिल्लाको छिमेकी बाराको पनि दोस्रो रङशाला त बारा पर्साको बिचमा छ नि त। त्यति बेला पनि यहाँ यो क्षेत्रको चाहिँ सांसद पनि मन्त्री थियो, ल्याएन, गरिएन। बारामा पनि मन्त्री पनि हुनुहुन्थ्यो, त्यो याद आएन न किसानकै याद आयो। तपाईँको मधेसै प्रदेशमा कसै सांसदको याद आएन, न नेकपा एमालेको सांसदको याद आएछ, न काङ्ग्रेसीको याद आएछ, न जसपा न रासपा न को पार्टीको पनि याद आएछ। के मधेस प्रदेशमा रङशाला छैन? सिङ्गल खाली छ,
यो त कमी कमजोरी हो नि त ठुलो।
खाली छ। कमी कमजोरी, ठुलो कमी कमजोरी हो,
अब त आम जनताले त यहाँहरूले ल्याउन नसकेको भनेर भन्दैछन्।
त्यो सही कुरा हो त सक्ने। अब तपाईँको महावीर पुनको कुरा गर्नुहुन्छ भने उहाँले अर्को मान्छेसँग आफ्नो बिक्री गरेर, आफ्नो श्रम चाहिँ बिक्री, आफ्नो ज्ञान बिक्री गरेर पनि 10 करोड ल्याउन सक्ने। तपाईँको त्यहाँको जनताले तपाईँको प्रतिनिधित्व गर्न पठाउनु, त्यहाँ लडेर चाहिँ तपाईँ नलिन सक्ने।
अनि फेरि सभा समारोहमा विभिन्न प्रकारका सम्मेलनमा त माइक अगाडि त ठुल्ठुलो आवाजमा,
ठुलो ठुलो गर्छन्, जनता त्यही चाहेको। अहिले मैले फर्स्टमा भने
अनि यो नेताहरूको जुन बोली छ नि, बोली र व्यवहारमा चाहिँ किन एकरूपता हुन नसके?
अब जनतामा एकरूपता नभएको कारणले पनि नेताहरूले आफ्नो आफ्नो दोकान खोलेर आफ्नो चाहिँ यो जनतालाई चाहिँ त्यो ठग्ने काम,
भनेपछि यो राजनीतिक पार्टीहरू जति पनि खोलिएका छन् त्यो दोकान खोलेका हुन्।
दोकान जस्तो हो। हामीले चाहिँ जे जति भनेर पनि जनतालाई अल्झाल्न सक्छौँ, तपाईँले जे खियाएर पनि जनता आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ त्यसो।
हुन त जुनसुकै पार्टीमा भए पनि यहाँ पनि स्वयं त जनता नै हो पहिला।
तर म त जनता पनि हो, अहिले पनि जनता हो, पहिले पनि जनतै थिएँ। तर हाम्रोमा मेरोमा विचार त्यस्तो छैन। मैले शुद्ध कुरा गर्ने
सद्विचार भएकोले नाम पनि विचारी छ।
हो, शुद्ध कुरा गर्ने हो, विचारीको विचार कहिले पनि फेरिएको छैन। उज्जवलजी, मैले शुद्ध कुरा गर्ने हो। मेरो पार्टीको चाहिँ पक्ष लिएर विपक्ष भनेर पनि मेरो अहिले चाहिँ तपाईँको कृषि औजारको चिनी भनेको मैले बिचमा गएको थिएँ, के गर्नको गएको थिएँ, ठिकै छ क्षेत्रहरूको हाम्रो जिल्लाको चाहिँ मन्त्रीहरू भन्नुभएछ भने अलिकति सम्मान पनि गरौँ। तर मैले मन्त्री हजुरलाई पनि भनेको थिएँ, उद्योग मन्त्रीलाई पनि भनेको थिएँ, अर्थमन्त्रीलाई पनि भनेको थिएँ, अहिले त चाहिँ तपाईँको यो कम्तीमा रोजगारी चाहिँ तपाईँले गर्नुहोस् न, सिर्जना गर्नुहोस्। कृषि औजारको कुरो, तपाईँको चिनी मिलको कुरो, यो किसानको लागि चाहिँ अगाडि बढाउनु पर्यो नि हो।
प्राथमिकताका आधार त तय गर्नुपर्ने हो नि त। प्रायोरिटीमा केलाई राख्नुपर्ने हो? प्राथमिकताका कुराहरू पहिला गर्नु पर्यो, त्यसपछि अलि पछि मध्यकालीन कुराहरू गर्नु पर्यो, त्यसपछि दीर्घकालीन कुराहरू गर्नु पर्यो। अब ठुल्ठुला प्रोजेक्टका कुराहरू गर्ने जुन आम जनतासँग त्यस्तो प्रत्यक्ष सरोकार छैन, त्यतातर्फ चाहिँ ध्यान केन्द्रित गरेर आम जनताले के पाउने?
हो, त्यो त एकदम एकदम सही। अब तपाईँ रोड बनाइदिनुहुन्छ, पेटमा खाना छैन, खाना महँगाई यति छ।
महँगाई यत्रो छ,
अनि अब किसानको कुरा गर्नुभयो भने उसले ठ्याक्कै चाहिँ बेलामा मल पाइरहेको छैन। किसानको कुरा गर्नुहुन्छ भने ठ्याक्कै चाहिँ बेलामा मल पाइरहेको छैन।
रोजगारीमा रहेकाहरूको रोजगारी कटौती भएको छ,
रोजगारीको अब कहाँबाट छ,
आम्दानी र खर्चको सन्तुलन बिग्रिएको छ, बचत छैन, युवाहरू विदेश पलायन चर्को रूपमा भइरहेको छ, अधिक प्रतिशतमा भइरहेको छ।
बिग्रिएको छ, छैन। यसमा त यो मेरो विचारले जुन सरकार पनि आएपछि युवाहरू विदेश जाओस्, नगदी बाली चाहिँ उहाँहरूको क्यास चाहिँ माथिबाट चाहिँ आइरहेको
भनेपछि यो एक प्रकारको कन्सपिरेन्सी बन्न सकिन्छ।
भइसकेको छ। जुन सरकारको पनि यही कुरो, कहाँ रोजगारी कहाँ छ अहिलेसम्म? पहिलेको सरकार पनि रोजगारी दिएको छैन,
भनेपछि युवाहरूलाई विदेश धकेलेर अनि
अनि नगदी बाली खाने उनीहरूको बानी छ। जुन सरकारको पनि देखिएको छ रोजगारी कहाँ छ। मैले अर्को जिल्लाको कुरा हटाइदिउँ, तपाईँको यहाँ चाहिँ किताबको कुरा, कपीको कुरा, कागजको कुरा, तपाईँको भुटकुटको कम्पनी थियो नि त, कागजको त सधैँ काम पर्छ, हरेक अफिसमा काम पर्छ। त्यति ठुलो कम्पनी चाहिँ बन्द भएको छ, चालु गर्नु पर्दैन। हथौडाको कारखाना चालु गर्नु पर्दैन,
अब त्यस्ता कारखानाको कुरा गर्नु पर्दाखेरि त जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, हेटौँडा कपडा उद्योग जस्ता धेरै सम्भावना बोकेका कारखानाहरू बन्द भए।
धेरै थियो। तर यसमा लागत चाहिँ चालु गर्न लागत एकदम धेरै कम छ। तर यसमा कहीँ न कहीँ व्यापारीहरूको खेल छ। हाम्रो राजनीतिक कर्ता, राजनीतिक व्यक्तिहरू त्यो व्यापारीको चङ्गुलमा फसेर पनि यसरी कारखाना हामी ध्वस्त पारेको हो। जुन सरकार आएपछि यो यतातिर आँखा गइरहेको छैन।
राजनीतिक कर्मीहरूको त एउटै अभिलाषा, जसरी भए पनि पदमा पुगौँ, आफू र आफ्नो वरिपरिका व्यक्तिहरूको मात्र हित होस्, उनीहरूले मात्र प्रतिफल प्राप्त गरून्, जनताको तर्फ कुनै पनि वास्ता छैन।
पुगौँ। तपाईँ यहाँ अब जनतामा कमी छ, त्यो कुरो जनतामा कमी छ।
जनताले योग्य व्यक्तिलाई छनौट गर्नु पर्यो।
त्यो आवाज उठाउने व्यक्तिलाई त छनौट गर्नु पर्यो नि त।
उदाहरणको लागि चारवटा राजनीतिक पार्टीबाट चारजना उम्मेद्वार छन् र चारैजना त्यस्ता योग्य छैनन् भनेपछि जनताले के गर्ने त फेरि?
आउँछ त्यसबाट एकजना कसै न कसै त आउँछ, त्यसमा चारजना मध्ये कम होला।
अलिक कम होला।
तर त्यहाँ जो आएपछि त्यसलाई जनताले घेरेर त्यसको लफी पफी होइन, तपाईँले यो कुरो उठाउनु पर्यो, क्याबिनेटमा यो कुरो उठाउनु पर्यो, सदनमा यो कुरो उठाउनु पर्यो। त हाम्रो जनतामा कमी हो नि त। जनताले त हो आयो आयो अनि जुलुस लिएर जान्छ।
भनेपछि जनताले पनि आफ्नो भूमिकालाई प्रभावकारी र स्तरीय रूपमा निर्वाह गर्नु पर्यो,
पर्यो, तर सकिरहेको छैन। जनताले के हो अब गयो भने त जनता गयो भने मन्त्री बनेर आयो, ठुलो एउटा जुलुस लिएर गयो, अनुहारलाई खाजा लगायो।
दायित्व बोध गर्नु पर्यो। भनेपछि नेताहरूले, राजनीतिक कर्मीहरूले जनताको कमी कमजोरीमाथि खेलिरह त।
होइन होइन, जनतामा मैले कमी कमजोरी, अब जनताको कमी कमजोरी मैले भने होइन, आफ्नो हकको लागि उहाँले घेर्नुपर्छ, भन्नुपर्छ आफ्नो यो यहाँ चाहिँ यो क्षेत्रमा यो कमी छ, यो यहाँ यसको लागि आवाज उठाउनु पर्यो, यो जहाँबाट ल्याएर पनि तपाईँले पूर्ति गर्नु पर्यो भनेर भन्नुपर्छ। यो को जनतामाथि त हामी दोष लगाएको होइन नि, जनता त भगवान हुन्, जनतामा दोष कसरी लगाउने? जनता त एउटा भगवान जस्तो तपाईँको चुनेर पठाइदिन्छ, तर त्यससँग गद्दारी गरिराख्नु भएको छ। तपाईँको यहाँ हेर्नु न मन्त्रीहरूको, हाम्रो क्षेत्रमा दुई दुईवटा दुई दुईचोटि तिन तिनचोटि मन्त्री भइसक्यो, के छ उदाहरण? एक नम्बर क्षेत्रमा त्यो सांसदले त्यो दुईचोटि जितिसक्नु भएको छ, तिनचोटि मन्त्री खाइसक्नु भएको छ, के छ नमुना? रोजगार के छ? रोजगारी कहाँ पायो?
अब यहाँ पनि पुरानो राजनीतिक कर्मी अनि मन्त्री बन्ने अभिलाषा छैन यहाँमा?
होइन, अब त्यो मन्त्री बन्ने त अब यो त मन्त्री बन्ने एउटा सिस्टम हुन्छ, त्यो त एउटा सिस्टम हुन्छ, त्यो त मन्त्री बन्ने हामी त क्षेत्रबाट चाहिँ त्यो अब जनताले चाहिँ ल्याएको छैन भनेर त्यसमा
पार्टीले अफर गरे भने संविधान सभा सदस्य त हुनुभयो, अब पूर्व मन्त्री पनि कम्तीमा कहलाउने त इच्छा छ।
होइन, जो भए पनि हाम्रो क्षेत्रमा भए पनि हाम्रो जिल्लामा भए पनि हाम्रै मन्त्री हो, जो पार्टीको भए पनि। एक नम्बर क्षेत्रको जो सांसद जित्छ भने मेरो सांसद त त्यही भयो, अब यहाँबाट मन्त्री खायो त मेरो मन्त्री त त्यही भयो, भयो कि भएन? तर त्यो मान्छेहरूले पनि बुझिरहेको छ। अहिलेसम्म त हेर्नु न, तिनचोटि मन्त्री खाइसक्यो मान्छे, कहाँ छ रोजगारी? कसलाई रोजगारी पायो? कहाँ छ कुन सरकारी रोजगारी पायो?
यानि जनअपेक्षा अनुसार कार्य हुन सकेको छैन।
सकेन, छैन। कहाँ छ किसानमा के राहत पायो? मलमा राहत पायो कि बेलामा पायो कि?
सबैभन्दा पीडामा र मर्कामा त किसान नै छन्।
किसानै छ नि, म त खुद आफ्नै किसान हो। अब अहिले चाहिँ तपाईँको 4000 5000 4000 4200मा धान बिक्री भइरहेछ, अनि साल आएपछि तपाईँको 3000 2200 2300मा गइरहेछ। भण्डारण गर्ने ठाउँ कहाँ छ र? को उसको आम्दानी उठाइरहेको छ? म त आफै किसान हो,
भनेपछि अवस्था निराशाजनक छ, स्वीकार्नुहुन्छ।
निराशा छ, म एकदम सही हो।
अब पार्टीको बारेमा पनि चर्चा गरौँ। के छ त एमालेको हालखबर जिल्लामा
अब एमालेको हाल त जिल्लामा त ठिकै छ, अहिले ठिकै चलिरहेछ। जिल्लाको हाल सोध्नुभयो तपाईँले, ठिकै चलिरहेछ।
अनि प्रदेशमा?
अब प्रदेशमा त म आफै उपाध्यक्ष छु त ठिकै छ, तर जब जिल्लाको हाल सोध्नुभयो भनेर अहिले ठिक त्यसलाई पार्नुपर्छ, ठिक चाहिँ चलाउनुपर्छ। अब यसमा के रहेको छ भने व्यक्तिसँग पार्टी चल्दैन, पार्टी नै पार्टीले चलाउनुपर्छ। जुन ठाउँमा तपाईँ बसिराख्नुपर्छ, तपाईँले आफ्नो पार्टी यो बारेमा तपाईँले अध्ययन गर्नु भएन भने तपाईँसँग यो टिभी चल्दैन। यस्तै छ यहाँ पार्टीको हाल पनि। केही साथीहरू पार्टी बुझेको छैन, भर्खर चाहिँ आउनुभएको छ, नयाँ मान्छे आउनुभएको छ,
नयाँ पुराना मान्छेहरू ओझेलमा परेका छन्,
पर्छ जहाँ पनि यसमा चाहिँ पर्छ, तर त्यसलाई छोड्नु भएन। त्यसलाई यो बाटो चाहिँ तपाईँको अलि बाङ्गो गइरहेछ, यो सिधो बाटो लिएर साथमा हिँड्नुपर्छ।
पुराना मान्छेहरूलाई पनि साथमा लिएर हिँड्नु पर्यो।
पुरानो मान्छेले सोधेन भने ए यो बाटो खतरा छ है, यो बाटोमा जानुपर्छ भनेर पनि पुरानो मान्छेलाई पार्टीमाथि माया छ, त्यसले अब बाटोतिर लिएर जान्छ, यो बाटोमा जानुपर्छ। तर नयाँ मान्छेले कहीँ न कहीँ दुर्घटना त घटाउँछ। अहिले आएको छ, चुनाव आउँछ भने को मान्छे कहाँ जान्छ थाहा नै हुँदैन।
अहिले त अवसर छ नि, काम गरेर देखाउने त अवसर छ त, जिम्मेवारीमा त व्यक्तिहरू छन्। अब यतिखेर काम गरेर देखाइदियो भने त जनता पनि प्रभावित हुन्छन् नि।
अनि जनतामा त लाग्नुपर्छ नि त, खालि पोस्ट लिएर बस्नुहुन्छ भने
काम पनि गर्नु पर्यो, जनताको मन जित्नु पर्यो।
काम त गर्नु पर्यो नि, जनताको मन जित्नु पर्यो, पार्टीको पनि मन जित्नु पर्यो, पार्टीमा टिकेर बस्नु पर्यो। अनि चुनाव आएपछि पार्टी केही होइन, अर्को पार्टीमा छर्पेर भोट दिने, त्यो पनि पार्टीको केडर हुन्छ,
अन्तर्घात
अन्तर्घात गर्ने, अनि त्यो पनि पार्टीको जिम्मेवारीमा बसेपछि पार्टी कसरी चल्छ?
काङ्ग्रेसमा यो धेरै सुनिन्थ्यो अनि यहाँहरूको पार्टीमा पनि लाग्न थाल्यो।
तपाईँ हेर्नु भएन, भर्खरको चुनाव हेर्नु भएन? चुनावमा त हेर्नुभयो होला नि त।
जो एमालेको मान्छे हुनुहुन्छ माओवादीको भोट दिइरहेछन्, एमालेको मान्छे माओवादीको गाडीमा घुमिरहेछन्, माओवादीलाई भोट दिन्छ, त्यही पार्टीको जिम्मेवारीमा बस्छ। तर पुरानो मान्छेलाई आत्नु पर्दैन, त्यसलाई बिस्तारै बिस्तारै चाहिँ तपाईँको पार्टीको नेतृत्वतिर लाउनुपर्छ, पार्टीको विचार सम्झाउनुपर्छ, पार्टीको विचार पढाउनुपर्छ।
अब यो कुराकानीको हामी करिब अन्त्यमा पनि आइसकेका छौँ, छोटोमा के भन्न चाहनुहुन्छ
उज्जवलजी? मैले यही भन्छु तपाईँसँग या चाहे सोनो जनताहरूसँग मैले यही भन्छु, किसानको बारेमा अनि यो तिनवटा पार्टीको तिनवटा केन्द्रीय मन्त्री भएको छ, त्यो तिनवटा क्षेत्रको जनताले म अनुरोध गर्छु यो मन्त्रीजीहरूलाई जिल्लामा आउँदाखेरि पनि या चाहे केन्द्रमा जाँदाखेरि पनि यो कृषि औजार चिनी मिलको कारखानाको कुरा अगाडि बढाउनुपर्छ, किसानको बारेमा चाहिँ कुरा उठाउनुपर्छ। यो चिनी मिल चलेपछि धेरै यो तिन जिल्लाको समस्या किसानको हल हुन्छ म निवेदन गर्नुपर्छ।
भनेर निवेदन गर्नुहुन्छ?
उहाँहरूलाई घचघचाउनु, किनकि उहाँ हाम्रो त जिताएको सांसद हुनुहुन्छ, उहाँहरूले पनि यो तपाईँहरू तिनजना हुनुहुन्छ, क्याबिनेटमा कुरा उठाउनुहोस्, यो चिनी मिलको काम अगाडि बढाउनुहोस्, कृषि औजारको काम अगाडि बढाउनुहोस् भनेर पनि निवेदन गर्ने।
निवेदन गर्नु। एकदम खुलेर स्पष्टसँग कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई।
ल धन्यवाद उज्जवलजी।
आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ, कार्यक्रम चर्चा परिचर्चाको आजको श्रृङ्खलामा हामीले कुराकानी गरेका छौँ संविधान सभा सदस्य एवं नेकपा एमाले मधेस प्रदेशका उपाध्यक्ष बिचारी यादवज्यूसँग। टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई म धन्यवाद व्यक्त गर्दछु र अतिथिज्यूप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।